ध्यानाकर्षण गराउँछु। मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यानाकर्षण भएको छ। त्यसै गरी मान्य सदस्य ध्रुवराज राईलाई पनि, मान्य सदस्य ध्रुवराज राईलाई पनि मैले पटक पटक मान्य सदस्य आरएन राईप्रति पनि मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरूलाई मैले समय दिइरहेको छु। मान्य सदस्यहरूलाई बोल्न माइक पनि दिइरहेको छु। मान्य सदस्यहरूलाई मैले मान्य सदस्यले मागे अनुसारको आकस्मिक समय पनि दिइरहेको छु, व्यवस्था गरिरहेको छु। तर मान्य सदस्यहरूले सदनमा देखाउनु भएको व्यवहारप्रति मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरूलाई आफ्नो भाषा सुधार्नको लागि म ध्यानाकर्षण गराउँछु।
सभामुख महोदय, यसरी हुँदैन। सभामुख महोदय, हेर्न पाइँदैन। यो सम्मानित सदनमा तपाईँले सभामुख महोदय, हामीले नियम मान्दै गर्दाखेरि सभामुख महोदयबाट पनि त्यसको नियमको मिसता भएन। सभामुख महोदय,
माइक मार्फत हाम्रा कुराहरू राख्न चाहन्छु सभामुख महोदय। यो संसद विपक्षीको पनि हो सभामुख महोदय, सत्ता पक्षको मात्र होइन।
सभामुख महोदय, यसरी हुँदैन। सभामुख महोदय,
विपक्षीले आफ्ना कुराहरू नियमावलीभित्र रहेर मर्यादाभित्र रहेर राख्न पाउँछ।
पेलेको
यो नियमावलीमा रहेर प्रश्न गर्न पाउने कुरा, नियमावली गर्ने कुरा कसरी मर्यादा विपरीत हुन्छ सभामुख महोदय?
चेतावनी दियोस्, कारवाही गरियोस्, स्वीकार्न तयार छौँ, तर नीति र विधिसँग त सदन चल्नुपर्छ।
माइक सभामुख महोदय, हामीले बोल्न पाउनुपर्छ यस विषयमा।
सभामुख महोदय,
माइक सभामुख महोदय।
तपाईँ सरकारको बचाउ गर्नु आउनु भएको, यहाँ निष्पक्ष ढङ्गले काम गर्नुपर्छ।
मान्य सदस्यको भाषालाई, मान्य सदस्य आरएन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
सभामुख महोदय, ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय, सत्तापक्षका सांसदको विधा। सभामुख महोदयको ध्यानाकर्षण। सभामुख महोदयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
मान्य सदस्यहरू, मैले सत्तापक्षी र विपक्षी बेन्चका सबै मान्य सदस्यहरूले मागे अनुसार र सभामुखले आफ्नो सचिवालयसँग संवाद गर्दै, छलफल गर्दै, कार्यव्यवस्था परामर्श समितिमा पनि छलफल गर्दै समयहरू निर्धारण गर्ने र आवश्यकताको आधारमा, विषयवस्तुको आधारमा निरन्तर समय दिने र मान्य सदस्यहरूलाई बोल्न दिने काम निरन्तर गरिरहेको कुरा हाम्रो रेकर्डमा सुरक्षित छ। र यो प्रतिनिधि सभाको बैठक लाइभ भइरहेको छ। त्यसकारणले सभामुखले कसलाई समय दिएको छ, कसलाई समय दिएको छैन र कसरी समय निर्धारण गरेको छ, यो सबैतिर छर्लङ्ग छ। त्यसकारणले म मान्य सदस्यहरूलाई हरेक दिन कार्यसूचीमा हामीले राखेको विषयवस्तु अगाडि नबढाइकन विरोध मात्रै गरिरहने हो भने हामी कानुन निर्माण गर्नलाई 10 वर्ष भयो संविधान बनेको, तर कानुन निर्माण भएन भनेर मान्य सदस्यहरूले नै बाहिर गएर यहाँहरूले आफ्नो जनतासँग बोलेको मैले सुनिरहेको छु, सत्तापक्ष होस् या विपक्षी बेन्चका मान्य सदस्यहरू। त्यसकारणले म मान्य सदस्यहरूलाई मर्यादित भएर प्रश्न सोध्ने, आफूले समय माग्ने, त्यसपछि सभामुखले दिएको समयमा विषयवस्तुमा केन्द्रित रहेर आफ्ना प्रश्नहरू गर्ने कुरा गर्नको लागि म अनुरोध गर्छु।